नरक्सी चुरोट छुनुहुन्छ छुनुहुन्छ, हजुर त देउतै हुनुहुन्छ, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य।
यो त मेरो एउटा रहर मात्र थियो होइन, त्यो रहरलाई बाबाले अब पुरा गरिदिनु भयो एक हिसाबले भनौँ। मैले पनि एउटा सानो प्रयास मात्रै गरेकी हुँ। अब हेरौँ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, तर भविष्यमा के हुन्छ भन्ने कुरामा चाहिँ म नि अहिले भन्न
होइन, उसको मैले पहिला के भने त, मैले फर्स्ट उसको ब्याचलर्स कम्प्लिट भएपछि मात्रै गर्ने भनेको थिएँ। अनि यो थर्ड इयरमा छ, अनि थर्ड इयरको एक्जाम दिनुभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ भने तिमीले रिजल्ट राम्रो ल्यायो ल, कम्तीमा पनि टप 5मा पऱ्यो भने, कलेजको टप 5मा पास गऱ्यो भने चाहिँ म खेलाउँछु भनेको थिएँ। उसले चाहिँ 4 कि 3 टप 4 टप
फर्स्ट इयर सेकेन्ड इयर दुइटै
टप हो।
दुइटै टप 4मा चाहिँ आयो। अनि त्यसपछि ठिकै छ पुरा गरिदिउँ भनेर मात्रै गरे हो।
हामीलाई के गर्यो भने खेलाउने, टप 10मा आयो भने खेलाउनु
अझ प्रधानमन्त्री नै बन्छु भन्ने जस्तो अभिव्यक्ति दिएको थिएँ। म एकदम निकै नै सानो थिएँ, म 5 इयर्स ओल्ड मात्रै थिएँ होइन। र अहिले हेर्दै गर्दाखेरि यी बिचमा के कुराले मलाई डोर्यायो त, अथवा त्यति बेला मैले कसरी ती अभिव्यक्तिहरू दिएँ र अहिले कसरी फरक हुँदैछ, त्यति बेला एउटा नबुझिकन अबोध बालकै भनौँ न होइन, त्यसरी दिएको अभिव्यक्ति र अहिले चाहिँ के फरक हुन्छ भनेर मैले त्यो फरक पनि कहिलेकाहीँ एनालाइसिस गर्ने चाहिँ गर्छु।
ओके।
नेपाली लोकसङ्गीत अहिले पनि घाटामा छ, समग्र नेपाली गीत सङ्गीत घाटामा छ। त्यो सबै समग्रमा हेर्दाखेरि चाहिँ अझै पनि यसमा चाहिँ गर्वका साथ मेरो भविष्य छ भनेर लाग्ने अवस्था नभएको कारणले गर्दाखेरि मैले छोरीलाई अलिकति रोकिराखेको हो। अब उनको रुचि एउटा खेल्ने थियो, त्यो चाहिँ पुरा भयो। अब त्यसपछिको बारेमा अब सोच्नै पर्ला। जुन अपेक्षा दर्शक श्रोताबाट गरेका हुन्छौँ त्यो अपेक्षा अनुसारको माया आशीर्वाद पाउँदाखेरि अब म मात्रै होइन, सबै खुसी हुन्छ, सबै कलाकार खुसी हुन्छ।
अब यो
हामी पनि खुसी छौँ कन्या राशि चल्दाखेरि होइन।
होइन, बिहानीले काहीँ डान्स पनि सिकेको होइन एउटा कुरा होइन, अनि अभिनय पनि सिकेको होइन, दुइटै सिके होइन, तर दुवैमा तपाईँ त्यो गीतमा यति मजाले आफूलाई प्रस्तुति दिइरहनु भएको थियो, यो कसरी भयो?
माछालाई पौडिन सिकाउनु पर्ला होइन, लाइक फादर लाइक डटर।
किनभने
अनि अब हजुरको माया हो यो, हजुरको पनि यो हजुरले मलाई हेर्ने दृष्टिकोण नै राम्रो भएर होला सायद, केही प्रयास मात्रै गरेकी छु। अब त्यसको रेस्पोन्स हजुरले त राम्रै दिनुभयो। हजुरले भन्नुभयो जस्तै क्रिकेट भनेको चाहिँ यो हाम्रो एनपिएल भनेको चाहिँ यो हाम्रो समग्र नेपालीको भइसक्यो के। एनपिएल भन्ने बित्तिकै यो हामीलाई नेपालीलाई नै माया लाग्ने खालको एउटा नेपालीको एनपिएल हो है भन्ने हामीलाई जुन भावना आइसक्यो होइन। अब त्यसमा अब उहाँहरू पनि सेलिब्रेटी नै हुनुहुन्छ होइन, म सेलिब्रेटीकै छेउमा बसेर बोल्दैछु। आज उहाँहरू आएर क्रिकेट स्टेडियममा आउनु अथवा अरू विभिन्न क्लबहरूको ब्रान्ड एम्बेसडर्सहरूको पनि मैले इन्स्टाग्राम पोस्टहरूदेखि लिएर सबै कुराहरू देखिरहेको छु, अथवा इन्टरटेनमेन्ट सेक्टरमा चाहे त्यो हुन्छ नि सिङ सङलाई लिएर किन नहोस्, यी सबै कुरामा विभिन्न कला साहित्य सबै क्षेत्रका मान्छेहरू, अझ राजनीतिज्ञ सबै क्षेत्रका मान्छेहरूलाई चाहिँ एउटा समेटेर एउटा अझ यो एउटा युनिटीको भाव लिएर हामी नेपाली क्रिकेटलाई चाहिँ समर्थन गर्न आएका हौँ है भन्ने एउटा युनाइटेड भाव पनि दिएको छ। त्यसलाई लिएर पनि म निकै नै खुसी।
एनपिएलको डेब्यू, पहिलोपटक एनपिएल, यता बिहानीको छोरी बिहानीको डेब्यू सँगसँगै त्यो गइरहेको छ। यता चाहिँ मित्र बद्री पङ्गेनीजीको सृजना पनि राम्रो चलिरहेको छ होइन। कुनै
यो कन्या राशिको पनि डेब्यू हो नि फेरि।
अनि तुला राशिको पनि हो, सबै होइन, धनु राशिको पनि हो, सबै राशिको हो।
मेरो चाहिँ बद्री दाईसँगको चाहिँ पहिलो सहकार्य पनि हो
किनभने
ए हो,
एरेन्जमेन्टमा।
उहाँले एरेन्ज
यो पनि
यस मेरो डेब्यू।
गर्नुभएको हो।
उहाँले पनि भनिसक्नुभयो, पढाइको कुरा त उहाँले गरि नै सक्नुभयो होइन। यो गीत खेल्नु अगावै मैले चाहिँ सबै कुरालाई ब्यालेन्स गरेर नै अगाडि बढ्ने हो भनेर एउटा प्रतिबद्धताका साथ बाबा छोरीको एक हिसाबले कन्ट्र्याक्टै भएर म यो गीतमा साथी मामुलाई राखेर हाम्रो एउटा फ्यामिली डिस्कसनमा एउटा कन्ट्र्याक्टै भएर चाहिँ यो म्युजिक भिडियो खेल्ने अवसर पाएकी छु।
साँची मामु हो।
र अब हेमन्त अङ्कलले भन्नुभएको जस्तै अझै हेमन्त अङ्कल जस्तै अरू दर्शक श्रोताहरूले पनि धेरैले अझ मेरो फेसबुकमा पनि यो गीत खेलिसकेपछि पनि धेरै मलाई मेसेजहरू आयो। यस्तै उहाँले जसरी शुभकामना दिनुभयो त्यस्तै त्यस्तै खालको शुभकामनाहरू मलाई धेरै आए। त्यसैले म उहाँहरू जस्तोको आशालाई त कति कदापि पनि निभाउन त्यसलाई चाहिँ हुन्छ नि मैले नकार्न सक्दै सक्दिनँ। त्यसैले राजनीतिक यात्रा, पढाइ म ल पढ्दैछु, त्यो सँगसँगै केही साङ्गीतिक रुचि पनि राखेकी छु। यी सबै कुरालाई अगाडि बढाउने मेरो प्रयास पनि रहनेछ र त्यही नै प्लान छ।
यस्तो छ, सबैको आफ्नो रुचि हुन्छ, आफ्नो स्वभाव हुन्छ। मान्छेहरू म चाहिँ के भन्छु भने मान्छेहरूलाई जुन कुरामा खुसी लाग्छ त्यो गर्ने हो, तर त्यो गर्दाखेरि चाहिँ अरूलाई असर पर्नु भएन, अरूलाई नराम्रो गर्नु भएन, अरूलाई हानि हुने गरी चाहिँ होइन, तर अरूलाई हानि नहुने गरी जे गर्दा खुसी लाग्छ त्यही गर्ने हो। जस्तो म चाहिँ सबैभन्दा रमाउने भनेको गेममा हो, जस्तो फुटबल, भलिबल, क्रिकेट होइन, ब्याडमिन्टन, लङ टेनिस पनि होइन, जति पनि गेमहरू छ
नपाएर भने त खोखो होइन, पौडी पनि हेर्न जाने हो, लुडो,
लुडो लुडो अझ
सबै गेमहरू
साँप सिँढी, बाघचाल,
सबै गेमहरू मलाई चाहिँ मनपर्छ। र त्यसमा पनि अब फुटबल, क्रिकेट, भलिबल भनेको त अब मुख्य गेमहरू नै भइहाल्यो। त्यसले गर्दाखेरि मलाई सबैभन्दा आनन्द, जस्तो त सबैभन्दा खुसी कति बेला हुन्छस् भन्यो भने म चाहिँ जस्तो प्रत्यक्ष रूपमा चाहिँ नेपालको गेमहरू हेर्न पाउँदा होइन, जस्तो फुटबल होस्, त्यो क्रिकेट होस्, भलिबल होस्, त्यसपछि अरू इन्टरनेसनल गेमहरू आफूलाई मनपर्ने क्लबहरू होइन, कन्ट्री वाइज गेमहरू जति हुन्छन् तिनीहरू सबै गेमहरू प्रत्यक्ष गेम हेर्न चाहिँ मलाई सबभन्दा मनपर्छ। नसा छ तिम्रो आँखामा आँखामा, स्वर्ग छ तिम्रो काखमा, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या। लुम्बिनीको म एकदम रोहितको एकदमै फ्यान हो। मलाई रोहितलाई त म त एकदम सचिन तेन्दुलकर जस्तै लाग्छ कि, सचिन जस्तो, रिकी पन्टिङ जस्तो लाग्छ कि रोहितको चाहिँ खेल्ने स्टाइलहरू होइन, एकदम मनपर्छ। म रोहितको एकदमै फ्यान हो। तर लुम्बिनी क्लबसँग म त्यति धेरै सम्पर्कमा पनि छैन। हामी क्रिकेट हेर्ने योजना चाहिँ खास मेरो हो। मैले उहाँलाई पनि रिक्वेस्ट गरेँ, उहाँलाई पनि रिक्वेस्ट गरेँ, अब छोरी पनि जाउँ भनिहाल्यो। अनि एकदम आज
खाजा खुवाएको बद्री पङ्गेनीले तिरेको
हेमन्त दाइले पनि क्या तिरे।
रमाइलो बद्रीजीको छ
आजको कार्यक्रम विशेष चाहिँ दाइलाई नै जान्छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ होइन,
तर बद्री दाइले अब तिर्न सक्नुहुन्छ, यो गीतबाट प्रशस्तै कमाइ होला।
छ नि अघि यस्तो हेरेको त्यो होइन युट्युब स्टुडियो यति राम्रो गइरहेको रहेछ, भ्युज पनि उता डलर पनि राम्रो आएको छ, हामीले देख्यौँ।
त्यो होइन, यो भ्यू चाहिँ नगएको भए पनि यस्तो नजिकका चाहिँ आत्मीय साथीहरूलाई एक दुईवटा बर्गर खुवाउनुलाई चाहिँ ठुलो कुरा होइन। म खुवाउँछु सक्दासम्म, नभएको दिन त फेरि म मागेर पनि खान्छु, त्यस्तो ठुलो कुरो होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
Laligurans.com। सबै खबर सबैका लागि।
संयोगले आज बद्री दाई, बिहानी, हाम्रो आदरणीय दाई, सबैको प्रिय दाई हेमन्त दाई र सँगै श्यामसोहित दाई एकै साथ देख्न पाएका छौँ। त्यो पनि क्रिकेट हेर्न आउनुभएको थियो। दाई स्वागत छ
धन्यवाद छ, तपाईँलाई पनि स्वागत छ हाम्रो एनपिएलमा।
एनपिएलमा होइन? एनपिएलको पनि लगभग लगभग कर्णालीको यो तेस्रो जित पनि बद्री दाईले मजाले हेर, तेस्रो हो आज, तपाईँले याद गर्नु भएन, आज तेस्रो हो, तेस्रो हो।
दोस्रो, ए तेस्रो आज म
एउटा जितमा तपाईँ फ्याट्ट बिचमा छुट्नु भएको थियो होइन?
बाबा आएको थियो त्यस।
आज तेस्रो जित, त्यसमा पनि रमाइलो पनि भयो होइन? र कन्या राशिको टिकटक फेरि पुरै एनपिएलको मैदानमा देखिरहेछ दाइ, कति खुसी लागिरहेछ अहिले गीतको चर्चाले?
राम्रै छ, एकदम खुसी लागिरहेको छ। हामीले जुन अपेक्षा दर्शक श्रोताबाट गरेका हुन्छौँ त्यो अपेक्षा अनुसारको माया आशीर्वाद पाउँदाखेरि अब म मात्रै होइन, सबै खुसी हुन्छ, सबै कलाकार खुसी हुन्छ।
अब यो
हामी पनि खुसी छौँ कन्या राशि चल्दाखेरि होइन।
चल्दा होइन, अब यो सुरुमा त बिहानीलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु, किनकि तपाईँको डेब्युले यस्तो सफलता प्राप्त गर्यो, तपाईँलाई त अहिले जताततै चर्चा भइरहेछ।
Thank you so much. Laligurans हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। फेरि पनि हजुरलाई पनि स्वागत छ। यो आज यो मौका पनि जुड्यो टियुको स्टेडियममा र कन्या राशिको पनि एक किसिमको माहौल नै छ। फेरि पनि कन्या राशिलाई टिकटकमा माया गरिदिनु भएको छ, अरू सोसियल मिडिया प्लेटफर्ममा पनि माया गरिदिनु भएको छ। सायद यो एकदम न्यानो स्वागत मैले पाइरहेकी छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
जस्तो यो टियुमा सबभन्दा बढी चर्चा अहिले क्रिकेटकै भइरहँदाखेरि त्यो बिचमा पनि बद्री दाईको चर्चाले चाहिँ कतिको खुसी लाग्दो रहेछ हेमन्त दाई, किनकि धेरै समय बद्री दाई र हेमन्त दाईको यो मित्रता कहिले टुटेको छैन, जहाँ तहीँ हामी देख्छौँ।
एकदम खुसी लागेको छ। एकातिर एनपिएलले जुन किसिमको चर्चा लिएको छ, एनपिएलको डेब्यू पहिलोपटक एनपिएल, यता बिहानी छोरी बिहानीको डेब्यू सँगसँगै त्यो गइरहेको छ, यता चाहिँ मित्र बद्री पङ्गेनीजीको सृजना पनि राम्रो चलिरहेको छ होइन। कुनै
यो कन्या राशिको पनि डेब्यू हो नि फेरि।
अनि तुला राशिको पनि हो, सबै होइन, धनु राशिको पनि हो, सबै राशिको हो।
मेरो चाहिँ बद्री दाईसँगको चाहिँ पहिलो सहकार्य पनि हो
किनभने
ए हो,
एरेन्जमेन्टमा।
उहाँले
यो पनि हो।
यस मेरो डेब्यू कुम्भ राशिको पनि डेब्यू हो भनौँ न दाईसँग चाहिँ।
एरेन्ज गर्नुभएको हो, उहाँको स्टुडियो, उहाँको एरेन्ज, सबै उहाँको।
यहाँ त के के भएछ भएछ, आज त लगभग कन्या राशिको टिम पनि यहाँ भइएछ होइन।
एक किसिमको
यो सफलता भनौँ न होइन दाइ, बद्री दाईको त हरेक गीत सफल भएकै छ। यसपटक चाहिँ मैले अघि भने जस्तै एनपिएल हेर्न आउने दर्शकहरूले यो गीतको टिकटक बनाइरहेको, टिकटकभरि त्यो हुन्छ नि प्राय त्यो तपाईँकै गीतको चाहिँ चर्चा भइरहँदाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ।
होइन, खुसी लाग्छ एकदमै। धन्यवाद सबैलाई। र आज चाहिँ हामी क्रिकेट हेर्ने योजना चाहिँ खास मेरो हो। मैले उहाँलाई पनि रिक्वेस्ट गरेँ, उहाँलाई पनि रिक्वेस्ट गरेँ, अब छोरी पनि जाउँ भनिहाल्यो। अनि एकदम आज
खाजा खुवाएको बद्री पङ्गेनीले तिरेको
हेमन्त दाइले पनि क्या तिरे,
रमाइलो बद्रीजीको छ
आजको कार्यक्रम विशेष चाहिँ दाईलाई नै जान्छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ, होइन
तर बद्री दाइले अब तिर्न सक्नुहुन्छ, यो गीतबाट प्रशस्तै कमाइ भयो।
छ नि। अघि यस्तो हेरेको त्यो होइन, युट्युब स्टुडियो यति राम्रो गइरहेको रहेछ, भ्युज पनि उता डलर पनि राम्रो आएको छ, हामीले देख्यौँ।
त्यो होइन, यो भ्यू चाहिँ नगएको भए पनि यस्तो नजिकका चाहिँ आत्मीय साथीहरूलाई एक दुईवटा बर्गर खुवाउनुलाई चाहिँ ठुलो कुरा होइन। म खुवाउँछु सक्दासम्म, नभएको दिन त फेरि म मागेर पनि खान्छु, त्यस्तो ठुलो कुरो होइन।
तर जे जस्तो भइरहेछ आज सङ्गीत क्षेत्रमा एक खालको चर्चा हुँदै गर्दाखेरि यो क्रिकेटको पनि चर्चा, बद्री पङ्गेनी ठ्याक्कै क्रिकेट हेर्न जान्छन्, भलिबल पनि हेर्न जान्छन्, फुटबल पनि हेर्न जान्छन्। यो खेल प्रेमीमा चाहिँ बद्री पङ्गेनी असाध्यै नजिक छन् भन्ने यो सङ्केत पनि हो दाइ। प्रायः तपाईँलाई हामी हरेक ग्राउन्डमा देख्न सक्छौँ। हिजो यसो भलिबल हेरेको त्यो टेलिभिजनमा पनि तपाईँलाई देखिरहेको थियो हामीले कान्तिपुरको लाइभमा, आज क्रिकेटमा पनि यो तपाईँलाई चाहिँ खेलप्रतिको यो प्रेम हो।
यस्तो छ, सबैको आफ्नो रुचि हुन्छ, आफ्नो स्वभाव हुन्छ। मान्छेहरू म चाहिँ के भन्छु भने मान्छेहरूलाई जुन कुरामा खुसी लाग्छ त्यो गर्ने हो, तर त्यो गर्दाखेरि चाहिँ अरूलाई असर पर्नु भएन, अरूलाई नराम्रो गर्नु भएन, अरूलाई हानि हुने गरी चाहिँ होइन, तर अरूलाई हानि नहुने गरी जे गर्दा खुसी लाग्छ त्यही गर्ने हो। जस्तो म चाहिँ सबैभन्दा रमाउने भनेको गेममा हो, जस्तो फुटबल, भलिबल, क्रिकेट होइन, ब्याडमिन्टन, लङ टेनिस पनि होइन, जति पनि गेमहरू छ
नपाएर भए त खोखो होइन, पौडी पनि हेर्न जाने हो,
होइन,
लुडो लुडो अझ
लुडो, साँप सिँढी, बाघचाल,
सबै गेमहरू सबै गेमहरू मलाई चाहिँ मनपर्छ। र त्यसमा पनि अब फुटबल, क्रिकेट, भलिबल भनेको त अब मुख्य गेमहरू नै भइहाल्यो। त्यसले गर्दाखेरि मलाई सबैभन्दा आनन्द, जस्तो त सबैभन्दा खुसी कति बेला हुन्छस् भन्यो भने म चाहिँ जस्तो प्रत्यक्ष रूपमा चाहिँ नेपालको गेमहरू हेर्न पाउँदा होइन, जस्तो फुटबल होस्, त्यो क्रिकेट होस्, भलिबल होस्, त्यसपछि अरू इन्टरनेसनल गेमहरू आफूलाई मनपर्ने क्लबहरू होइन, कन्ट्री वाइज गेमहरू जति हुन्छन् तिनीहरू सबै गेमहरू प्रत्यक्ष गेम हेर्न चाहिँ मलाई सबभन्दा मनपर्छ। जस्तो म कहिलेकाहीँ भोलि मानौ भोलि चाहिँ पाकिस्तान र अस्ट्रेलियाको क्रिकेट म्याच छ, भोलि दिनभरि, भोलि एउटा प्रोग्राम आयो भने सकेसम्म त्यसलाई पर्सि सार्न प्रयास गर्छु कि म। पर्सि छ, के छ डेट, पर्सि भन्छ, पर्सि गराउनु भन्छु कि उहाँको
खेललाई कि प्रोग्रामलाई?
खेलको लागि म खेल हेर्नलाई चाहिँ प्रोग्रामलाई पर्सि साराउनु भन्छु कि। जस्तो महोत्सवहरू छ भने, जस्तो 24 गते तपाईँको पालो छ है भन्यो भने 24 गते त्यस्तै गेम रहेछ भने म 25 गते चाहिँ पार्ने प्रयास गर्छु भनेको मनपर्छ।
खेलप्रतिको त्यो सद्भाव भनौँ। तर यहाँ एउटा प्रश्न सोधिहालेँ, तपाईँ लुम्बिनीको, तर माया बढी यसपटक तपाईँको अब यो खेलप्रति हुन त म पनि अब खास काठमाडौँलाई सपोर्ट गर्नुपर्ने हो, यसो यता गइरहेको छु होइन, मैले कर्णालीलाई सपोर्ट गरिरहेको छु, तैपनि यो खेलप्रति चाहिँ यो भेग हुँदो रहेछ होइन दाइ?
सद्भाव भन्दा म यस्तो हो नि त। अब तपाईँलाई पनि कति कलाकारहरूले चाहिँ कमल सर मेरो नयाँ गीत आएको छ, न्युज बनाइदिनु पऱ्यो, एउटा इन्टरभ्यू लिइदिनु पऱ्यो भन्दा तपाईँले मतलब गर्नु, तर मैले भन्ने बित्तिकै दौडेर आइहाल्नुहुन्छ नि त होइन। त्यस्तै नै हो, जसले आफूलाई माया गर्यो उसलाई आफूले पनि माया गर्ने हो। हो म लुम्बिनीको हो, तर लुम्बिनीको बारेमा अब त्यो टिम के छ कसो छ होइन, त्यो मलाई जानकारी पनि छैन, मलाई त्यहाँ कसैले खोज्या पनि छैन होइन। त्यसो भए हुनाले लुम्बिनीको म एकदम रोहितको एकदमै फ्यान हो। मलाई रोहित र रोहितलाई त म त एकदम सचिन तेन्दुलकर जस्तै लाग्छ कि, सचिन जस्तो रिकी पन्टिङ जस्तो लाग्छ कि रोहितको चाहिँ खेल्ने स्टाइलहरू होइन, एकदम मनपर्छ। म रोहितको एकदमै फ्यान हो। तर लुम्बिनी क्लबसँग म त्यति धेरै सम्पर्कमा पनि छैन। अब मेरो पनि कमजोरी होला। म खोज्दै एक दुईजनासँग खोज्दै पनि गएँ। अब म यतिसम्म कि हाम्रो माननीय सूर्य थापालाई पनि उहाँलाई एकचोटि देखेँ कि लौ न यो लुम्बिनीको को रहेछ के रहेछ भनेर सोधेँ पनि मैले, त्यति नजिक पनि हुन खोजेँ, तर चाहिँ सिप नलागेपछि बरु कर्णालीले त खोजिराखेको छ मलाई त सुरुदेखि नै होइन।
तपाईँलाई त पहिलो कार्यक्रममा अझ होइन,
कर्णाली त लोगो सार्वजनिक गर्दादेखि नै कर्णालीले खोजेको छ। त्यसले गर्दाखेरि म चाहिँ अब कर्णालीको गेममा चाहिँ अलिक बढी उहाँले सम्झिनुहुन्छ, ल है भोलि हाम्रो गेम छ आउनुपर्छ भन्नुहुन्छ, त्यो ठुलो कुरा हो। त्यस कारण म अलिकति बढी कर्णालीमा देखिएको हो। तर समग्र चाहिँ म एनपिएलको फ्यान हो, एनपिएलको शुभचिन्तक हो, एनपिएलको जबरजस्त चाहिँ एकदम शुभचिन्तक हो म।
जसले जिते पनि एनपिएलले जितोस् होइन। अब नेपाली क्रिकेटरहरूको यति चर्चा भइरहेछ, आज हेर्नुहोस् न, आजको त्यो चर्चा झन् बढी देखियो होइन।
त्यो हो, हजुर हो,
यसरी क्रिकेटप्रतिको प्रेम त छँदैछ।
हजुर।
यता बिहानीलाई सोधिहालेँ, अब यति धेरै सञ्चार माध्यमहरू यहाँ तपाईँको अगाडि छ, आज तपाईँको यो डेब्युले एक खालको चर्चा तपाईँको मिलिरहेको छ, तपाईँको यो गीत सङ्गीतको डेब्यू भनौँ न, खास तपाईँले म गीत सङ्गीतमा त आउँदिनँ होला भनेर सोचिरहनु भएको थियो, तर यो सोचाइ ठ्याक्कै बाबाकै गीतबाट बदलियो। अब तपाईँको निरन्तरता हुन्छ?
यो यस्तो छ, यो त मेरो एउटा रहर मात्र थियो होइन, त्यो रहरलाई बाबाले अब पुरा गरिदिनु भयो एक हिसाबले भनौँ। मैले पनि एउटा सानो प्रयास मात्रै गरेकी हुँ। अब हेरौँ, दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, तर भविष्यमा के हुन्छ भन्ने कुरामा चाहिँ म नि अहिले भन्न सक्दिनँ।
यहाँ मैले सोधेको थिएँ बद्री दाईलाई होइन, बिहानीले काहीँ डान्स पनि सिकेको होइन एउटा कुरा होइन, अनि अभिनय पनि सिकेको होइन, दुइटै सिके होइन, तर दुवैमा तपाईँ त्यो गीतमा यति मजाले आफूलाई प्रस्तुति दिइरहनु भएको थियो, यो कसरी भयो?
माछालाई पौडिन सिकाउनु पर्दैन होइन, लाइक फादर लाइक डटर।
किनभने
अनि अब हजुरको माया हो यो, हजुरको पनि यो हजुरले मलाई हेर्ने दृष्टिकोण नै राम्रो भएर होला सायद, केही प्रयास मात्रै गरेकी छु। अब त्यसको रेस्पोन्स हजुरले त राम्रै दिनुभयो, अङ्कलले पनि मलाई निकै नै माया गर्नुहुन्छ।
दाइ भनिदिनु त यो, अब तपाईँ त बाहिर ल आज दर्शकको रूपमा, आज जुन रूपमा तपाईँ दर्शक हुनुहुन्छ यहाँ चाहिँ, अब बद्री पङ्गेनीको पनि फ्यान होइन तपाईँ, तपाईँ साथी पनि होइन, बिहानीको पनि तपाईँ ठुलोबाबा होइन। ल तपाईँले त्यसरी हेर्दाखेरि आज बिहानीको यो हुन्छ नि डेब्युलाई कसरी लिनुभयो?
एकदमै राम्रो। मैले अघि नै पनि भने, जसरी एनपिएलले आफ्नो डेब्युमा सुरुवाती चरणमै यति राम्रो लोकप्रियता पाएको छ, बिहानीले पनि ठ्याक्कै त्यस्तो गरेकी छिन्। उनलाई हामीले मात्रै माया गरेर सानो बच्चाबाट देखा हो होइन, उनले जुन किसिमले कलाकारिता अहिले झल्काइन् एकदमै सराहनीय छ। उनको भविष्य यता पनि उज्जवल छ। उनले अझ सामाजिक सेवा राजनीतिमा रुचि राखेको देखिन्छ। त्यो न्युट्रल्ली आउँदो पुस्तालाई देशमै जोगाउने गरी सधैँ केही समयलाई विदेश गए पनि मेरो देशमा फर्किन पर्छ भन्ने बनाउने राजनीतिलाई लिड गरून् भन्ने मैले चाहन्छु होइन। बिहानीलाई आज यत्रो क्यामेराको सामु बाबालाई र ऊ श्यामसोद अङ्कललाई साक्षी राखेर म यो भन्छु, देशलाई माया गर्ने राजनीति, पार्टीलाई माया गर्ने राजनीति भन्दा पनि जनतालाई देशलाई माया गर्ने राजनीतितिर बिहानी जस्ताले डोर्याउनु पर्छ।
वाह, कस्तो राम्रो कुरा आयो बद्री दाइ। अब यो जस्तो छोरीलाई म्युजिक फिल्डमा ल्याउने नल्याउने तपाईँको हातमा पनि थियो, एउटा भिडियो त खेलाउँछु भन्नुभएको थियो, एसी दिएको बेलामा त्यो बाचा गर्नुभएको थियो, म अरू त भन्दिनँ, बिहानीलाई एउटा गीतसम्म चाहिँ खेलाउँछु, त्यो चाहिँ मेरो करकापमा हुन्छ भन्नुभएको थियो। यो झन्डै नानीको एसी कटेर 12 पनि कटिसकेपछि बल्ल ट्राई गर्नुभयो।
होइन, उसको मैले पहिला के भने त, मैले फर्स्ट उसको ब्याचलर्स कम्प्लिट भएपछि मात्रै गर्ने भनेको थिएँ। अनि यो थर्ड इयरमा छ, अनि थर्ड इयरको एक्जाम दिनुभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ भने तिमीले रिजल्ट राम्रो ल्यायो ल, कम्तीमा पनि टप 5मा पऱ्यो भने, कलेजको टप 5मा पास गऱ्यो भने चाहिँ म खेलाउँछु भनेको थिएँ। उसले चाहिँ 4 कि 3 टप 4 टप
दुइटै, फर्स्ट इयर सेकेन्ड इयर दुइटै।
टप हो।
दुइटै टप 4मा चाहिँ आयो। अनि त्यसपछि ठिकै छ पुरा गरिदिउँ भनेर मात्रै गरे हो।
हामीलाई के गरेर खेलाउने, टप 10मा आयो भने खेलाउनुहुन्छ।
अब यस्तो छ, अब निरन्तरता भन्ने कुरा चाहिँ अब हेरौँ। अब मैले चाहिँ नेपाली कला क्षेत्रमा सबैको भविष्य चाहिँ नदेखेको हो अहिलेसम्म भनौँ न। अहिले हामी तपाईँहरू जस्तो हामी दुई चारजना अहिले अब हेमन्त शर्मा, अब प्रकाश सपुत, अनि खेम सेन्चुरी, पशुपति शर्मा होइन, अब शान्तिश्री परियार रचनाहरू, समीक्षाहरू दुई चारजना औँलामा गन्नेहरूको मात्रै हामीले जिन्दगी देख्छौँ, हाम्रो सफलता देख्छौँ। तर त्यो पछाडि कति सर्जकहरू, कति कलाकारहरू आफ्नो लगानी, आफ्नो समय, आफ्नो जिन्दगी बिताएर पनि असफलता बेहोर्नु परेको चाहिँ धेरै छ। हजुरको चाहिँ अब भनौँ न, अब आर्थिकै कुरा गर्ने भने पनि हामी नेपाली लोकसङ्गीत अहिले पनि घाटामा छ, समग्र नेपाली गीत सङ्गीत घाटामा छ। त्यो सबै समग्रमा हेर्दाखेरि चाहिँ अझै पनि यसमा चाहिँ गर्वका साथ मेरो भविष्य छ भनेर लाग्ने अवस्था नभएको कारणले गर्दाखेरि मैले छोरीलाई अलिकति रोकिराखेको हो। अब उनको रुचि एउटा खेल्ने थियो, त्यो चाहिँ पुरा भयो। अब त्यसपछिको बारेमा अब सोच्नै पर्ला।
ओके, जस्तो यही गीतको कुरा आइहाल्यो, बद्री पङ्गेनीलाई वर्षमा एउटा त्यस्तो गीत जुर्छ अनि बद्री पङ्गेनीले पनि त्यस्तो गीत फुराउँछन्, सङ्गीतमा पनि त मिठो भएर यो गीत चल्यो हो नि त। शब्द त नारायणजीले असाध्यै राम्रो लेख्नुहुन्छ, त्यो थाहै छ योभन्दा अगाडिका गीतहरूबाट। यो गीत फुर्दै गर्दाखेरि बिहानीलाई सुट हुन्छ भनेर सोच्नुभयो या होइन एकपटक बिहानी?
होइन, म चाहिँ तपाईँलाई नढाँटी भन्नुपर्दाखेरि यो गीत फुर्दै गर्दाखेरि चाहिँ खास मेरो पाल्पाको रामपुर एउटा यस्तो समाज छ, यति मिलेको समाज छ, त्यहाँ चाहिँ हरेक हिसाबले, त्यहाँको धार्मिक हिसाबले, भाषिक हिसाबले, हरेक हिसाबले चाहिँ एकदम मिलेको समाज छ। र एउटा चाहिँ इस्लामपुर भन्ने मुस्लिम समुदायको समाज छ, त्यहीभित्र रामपुरभित्र अरू लगभग धेरैजसो हिन्दू समाज छ। र त्यहाँ चाहिँ कस्तो हुन्छ भने मेरो आफ्नै नाता पर्ने दिदीबहिनीहरू पनि मुस्लिमसँग बिहे गर्नुभएको छ, अब अलिपट्टि मुस्लिमको चाहिँ चेलीबेटीहरू हिन्दूसँग बिहे गरेको, त्यस्तो अनि एकदम मिलेको समाज छ कि एकअर्काको चाहिँ धर्म संस्कृतिलाई सम्मान गर्ने, मुस्लिमले हिन्दूलाई, हिन्दूले मुस्लिमलाई असाध्यै सम्मान गर्ने त्यो मिलेको समाजको चाहिँ एउटा दृश्य मात्रै मैले त्यो गीतमा देखाउन खोजेको हो। र अर्को कुरा चाहिँ यो संयोगले त्यो गीतको जुन हमिङ छ, आहा आहा, त्यसको सिर्जना चाहिँ उहाँले गर्नुभयो हेमन्त शर्माजी है।
ए हो,
है एकदमै मैले चाहिँ उहाँलाई भनिराखेको थिएँ, म जान भ्याएन, अनि उहाँलाई चाहिँ ठ्याक्कै उहाँहरू दुईजना कुरा भयो, अनि उहाँले गर्नुभयो।
त्यसमा फेरि म एउटा कुरा जोड्छु, ठ्याक्क त्यसको एरेन्जमेन्ट गर्ने बेलामा बद्रीजी बिजी डेमो छोडिदिएर जानुभएको रहेछ। श्यामश्वेत भाइले मसित सल्लाह गर्नु एरेन्ज गरेको। कतिपय मेरो गीतको सन्दर्भमा पनि बद्रीजीले मलाई सल्लाह दिनुहुन्छ।
ओहो,
अनि त्यो एक किसिमले मैले पालोको पैँची जस्तो सघाएको संजोगले लाटो खुट्टा बाटोमा यति सुपरहिट गीतमा म पनि अलिकति गाएको
तर दुर्भाग्य उहाँको नाम छुटेछ फेरि।
होइन, कस्तो दिलमा हुन्छ राम्रो कुराको नाम दिलमा राख्नु।
अब थाहा भयो नि
स्पेसल थ्याङ्क्समा त होला।
त्यही नाम छुटेछ, केहीमा पनि नाम परेन। अब म त्यो भिडियो एडिट गर्ने बेलामा पनि म थिएन, फोनबाट गरेको, त्यो छुटेछ। र त्यसको चाहिँ असाध्यै राम्रो जुन म्युजिक एरेन्ज छ, म्युजिक अब सङ्गीत हामीले बनाएर मात्रै हुँदैन, त्यसको एरेन्जले चाहिँ धेरै, अब हामीले घर बनाएर मात्रै त्यसको फिनिसिङ कस्तो बनाउने भन्ने कुरा एरेन्जले गर्छ है। त्यसको सम्पूर्ण चाहिँ हाम्रो श्याम श्वेत रसाइली, जो अहिले नेपालको सबैभन्दा व्यस्त सङ्गीत संयोजक पनि हुनुहुन्छ, उहाँलाई समेत मैले चाहिँ मेरो आफ्नो चाहिँ खेलको रुचिमा समातेर लिएर आएको छु।
है, एकदम
अहिले कम्तीमा पनि 100वटा कल आयो होला उहाँलाई चाहिँ होइन। उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, उहाँलाई र प्रिज्मा स्टुडियो उहाँको म एकदम धन्यवाद भन्न चाहन्छु।
thank you दाइ।
ओके दाइ, अब एउटा गीत को टुक्का त सुन्नै पर्यो, मिल्यो भने दुइटैसम्म गाउँ न।
होइन टुक्का, हामी आज यो गीतको पो कुरा बढीको, हामी खास क्रिकेटको कुरा होला भनेको थिएँ मैले त, हो।
होइन त्यो आयो, अब त्यसपछि क्रिकेटमा जोड्छु म।
ओके
कमल सरगम भाइले जसरी पनि आधा घन्टा 40 मिनट पुऱ्याउनुहुन्छ क्या। पानी पर्यो भने पनि पानी किन पर्यो भनेर सोधेर, नपरे पनि किन परेन भनेर होइन, हावा चले पनि नचले पनि।
ओके। नसा छ तिम्रो आँखामा, नसा छ तिम्रो आँखामा, आँखामा, स्वर्ग छ तिम्रो काखमा, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य।
एकदमै टिकटकमा चलेको टुक्का चाहिँ
एकदमै टिकटकमा त कुन चाहिँ चलेको छ अरे?
रक्सी खान्न के छ नि हामीलाई थाहा छ कि
ए
छोरीको हो त्यो चाहिँ, तर
नरक्सी चुरोट छुनुहुन्छ छुनुहुन्छ, हजुर त देउतै हुनुहुन्छ, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य।
ओके।
अब यो टियुको ढाडोमा यस्तो चिसोमा अनि यस्तो बाटोमा राखेर गीत गाउन लगाएपछि हाम्रो हालत के होला के?
तर होइन मिठो गाउनुभयो अहिले।
तर जे भयो भने यो गीतले गर्दाखेरि अहिले टियु पनि तातेको छ नि त, कता कता कर्णाली एक्सले यो गीत पो बजाइदिएला कि झुक्किएर भन्ने भइसक्यो क्या होइन।
ठिक छ, कर्णाली एक्सको आफ्नै गीत छ, कर्णाली एक्सको गीत पनि नगाएको होइन, गाएको हो टिकटकमा भए पनि।
ए तर अलिकति यो पटक जुन रूपमा क्रिकेट प्रेमीहरूका लागि पनि लोक प्याटर्न चाहिँ कर्णाली एक्स र सँगै सुदूरपश्चिम टिमले चाहिँ दियो, साथ दियो।
सुदूर
तर धेरैले चाहिँ लुम्बिनीमा चाहिँ यति धेरै कलाकार छन्, लुम्बिनीमा किन परेन लोकगीत भनेर सोधिरहेछन्।
होइन, दुर्भाग्यवश अब भनौँ न, हामी अहिले पनि त्यही कुरा गर्दै आइरहेका थियौँ। उहाँले, हामी चाहिँ गाडीमा, उहाँको गाडीमा आएको, यो गाडी उहाँकै फेरि है, उहाँले गाडी चलाएर उहाँ
ए हो, चिनाउनु पर्यो।
थोत्रो भएर देखाइदिइहाल्नु।
होइन, उहाँले गाडी चलाउँदै गर्दाखेरि हामीले कुरा पनि गऱ्यौँ कि यदि हामीलाई लुम्बिनीले कसैले सम्झेको भए होइन, कम्तीमा लुम्बिनीको बारेमा अर्थात् लुम्बिनीको चाहिँ त्यहाँको चाहिँ मौलिक संस्कृति के हो, सङ्गीत के हो होइन, हामीलाई थाहा छ नि त। त्यसलाई चाहिँ समेटेर हामीले त मौका पाएको भए हामीले 5 मिनटमै गीत बनाइन्थ्यो होला भनेर हामीले हाँसो ठट्टा पनि गऱ्यौँ।
म पनि लुम्बिनीको 20 किलोमिटर वर मेरो घर छ,
त्यस हजुर,
हो, जन्मस्थल होइन लुम्बिनीको।
गौतम बुद्धको जन्मस्थल होइन, उहाँ हामी लुम्बिनीकै हो। कुरा गर्दै आएको छौँ।
त्यो यसो अब त्यो भयो। अब हतार हतार उहाँहरूलाई पनि अब हतार हतार भयो, दुर्भाग्यवश हामी जोडिन सकेनौँ। आशा छ, विश्वास छ, अर्को पटक होइन, अर्को पटक फेरि म के भन्छु भने तपाईँ फेरि पनि लुम्बिनीको ओनर भएर आउनुहोस्, म गायक भएर आउँला, फेरि भेटौँला होइन।
यो भिडियो हेरेर अझ कति राम्रो कुरा आयो। अब बिहानी यति धेरै राम्रा कुराहरू आउँदै गर्दाखेरि तपाईँको राजनीतिक यात्रा चाहिँ कस्तो हुन्छ? हुन त यो अलि नसोधौँ कि जस्तो पनि लागेको थियो, तैपनि अब निरन्तर राजनीतिमा बढी फोकस हुन्छ कि हुँदैन? होइन, जसरी हामीले दाईबाट, हेमन्त दाईबाट सुन्यौँ होइन, अब बहिनीको राजनीति चाहिँ यस्तो, छोरीको राजनीति चाहिँ यस्तो होस् कि युवा पिँढीलाई नेपाल फर्काउने अभियानको साथ होस् भन्नुभएको छ होइन, त्यो रहला कि नरहला?
उहाँले पनि भनिसक्नुभयो, पढाइको कुरा त उहाँले गरि नै सक्नुभयो होइन। यो गीत खेल्नु अगावै मैले चाहिँ सबै कुरालाई ब्यालेन्स गरेर नै अगाडि बढ्ने हो भनेर एउटा प्रतिबद्धताका साथ बाबा छोरीको एक हिसाबले कन्ट्र्याक्टै भएर म यो गीतमा साँची मामुलाई राखेर हाम्रो एउटा फ्यामिली डिस्कसनमा एउटा कन्ट्र्याक्टै भएर चाहिँ यो म्युजिक भिडियो खेल्ने अवसर पाएकी छु।
साँच्ची मामु हो।
र अब हेमन्त अङ्कलले भन्नुभएको जस्तै अझै हेमन्त अङ्कल जस्तै अरू दर्शक श्रोताहरूले पनि धेरैले अझ मेरो फेसबुकमा पनि यो गीत खेलिसकेपछि पनि धेरै मलाई मेसेजहरू आयो। यस्तै उहाँले जसरी शुभकामना दिनुभयो त्यस्तै त्यस्तै खालको शुभकामनाहरू मलाई धेरै आए। त्यसैले म उहाँहरू जस्तोको आशालाई त कति कदापि पनि निभाउन त्यसलाई चाहिँ हुन्छ नि मैले नकार्न सक्दै सक्दिनँ। त्यसैले राजनीतिक यात्रा, पढाइ म ल पढ्दैछु, त्यो सँगसँगै केही साङ्गीतिक रुचि पनि राखेकी छु। यी सबै कुरालाई अगाडि बढाउने मेरो प्रयास पनि रहनेछ र त्यही नै प्लान छ।
एउटा मैले पुरानो अन्तर्वार्ता हेरेको थिएँ, सम्भवतः तपाईँ 3-4 वर्षको उमेर हुनुहुन्थ्यो जस्तो लाग्छ, त्योभन्दा अलि बढी नै भयो, 5 होला। त्यो 4 वर्षको उमेरमा तपाईँले भन्नुभएको थियो म यो देश बदल्छु होइन, यो राजनीति बदल्छु र युवाहरूलाई पनि राजनीतिमा ल्याउँछु भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। त्यो पनि त्यो उमेरमा त्यही अभिव्यक्ति अहिले पनि तपाईँको काहीँ कतै आउँछ, टिकटकतिर यताउता काटेर आउँछ होइन, तपाईँले त्यो अन्तर्वार्ता कहिले काहीँ दोहोऱ्याएर हेर्नु भएको छ?
म हेर्छु, त्यो अन्तर्वार्ता हेर्छु र त्यति बेला त्यो एउटा सानो काँचो माटो मात्रै थिएँ मैले। म त्यो अन्तर्वार्ता हेरेर म त अहिले एकदम हाँस्छु होइन, कसरी बोल्यो होला यो आफैलाई हेरेर पनि मलाई अचम्म लाग्छ कि। हजुरले भने जस्तै म त्यही फाइभ अराउन्ड थिएँ होला त्यो अन्तर्वार्ता मैले हेरिरहेको हुन्छु र कति चेन्जेस भयो होला। त्यति बेला म अझ प्रधानमन्त्री नै बन्छु भन्ने जस्तो अभिव्यक्ति दिएको थिएँ।
हो,
म एकदम निकै नै सानो थिएँ, म 5 इयर्स ओल्ड मात्रै थिएँ होइन। र अहिले हेर्दै गर्दाखेरि यी बिचमा के कुराले मलाई डोर्यायो त, अथवा त्यति बेला मैले कसरी ती अभिव्यक्तिहरू दिएँ र अहिले कसरी फरक हुँदैछ। त्यति बेला एउटा नबुझिकन अबोध बालकै भनौँ न होइन, त्यसरी दिएको अभिव्यक्ति र अहिले चाहिँ के फरक हुन्छ भनेर मैले त्यो फरक पनि कहिलेकाहीँ एनालाइसिस गर्ने चाहिँ गर्छु।
ओके। यही प्रश्न तपाईँलाई होइन, यो खास नितान्त राजनीति भन्ने चिज चाहिँ जुन पार्टीबाट गरे पनि विचार आफ्नो हुनुपर्छ भन्ने कुरा छँदैछ। मैले यो पार्टीको कुरा जोडिनँ कतै, आफ्नो तरिकाले बिहानी लागिरहनु भएको छ। भोलि बिहानीको भविष्य उहाँले कुनै दिन देखेको सपना हो, के थाहा नेपालमा महिला पहिलो प्रधानमन्त्री हामीले बिहानीलाई देख्न पायौँ भने त त्योभन्दा ठुलो कुरा त के रहला। तैपनि अहिले युवाप्रतिको चाह बढेको छ नि, त्यो युवाप्रति चाहिँ केही गर्लान् कि पुराना पुस्ताहरूले केही गरेका छैनन्, भोलि बिहानी जस्तो युवाले नै राजनीतिमा आयो भने केही हुन्छ कि भन्नेहरू पनि छन्। त्यहाँ बिहानीलाई भनौँ न आम नेपालीले त्यही रूपमा पाउन सक्छन्?
अब यो यतातिर यति धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई होइन, त्यो हेर्दै जाउँ। तर अहिले जुन सिस्टममा जुन प्रणालीमा देश अगाडि बढिराखेको छ, यही प्रणालीबाट त देशमा चाहिँ सम्भव परिवर्तन, जनताको अपेक्षा अनुसारको परिवर्तन सम्भव छैन भन्छु म।
सम्भव छैन है,
परिवर्तन त नभएको होइन, भएको छ, केही नभएको होइन, केही भएको छ। तर जनताको जुन किसिमको तीव्र परिवर्तनको अपेक्षा हो त्यो चाहिँ पुरा नभएको अवस्थामा त्यसको कारण खोज्नु जरुरी छ। जस्तो अहिले हामी त्यसको कारण भन्दा पनि एकअर्कामा चाहिँ आरोप प्रत्यारोप लगाएर मात्रै चाहिँ समय बितिराखेको छ। त्यसको कारण खोजीतर्फ चाहिँ लाग्नुपर्छ, चाहे त्यो पुराना दल होस्, चाहे त्यो नयाँ दल होस्, चाहे अरू कुनै अब आउँदै गरेको दल होस्, सबैले चाहिँ देश जनताको अपेक्षा अनुसार किन परिवर्तन भएन, जनताको चाहना अनुसार किन विकास भएन, जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू किन पुरा भएनन्, जनताको चाहिँ जीवनशैली किन परिवर्तन भएन भन्ने विषयमा त हामीले देखिहाल्यौँ। यसको एउटा कारण भनेको यो सिस्टममा पनि अझै केही चेन्ज ल्याउनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ हामी जनता आफै पनि सचेत हुनुपर्छ, जनता पनि चाहिँ परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब बिहानीको भविष्यको कुरा त अब त्यो भविष्यले बताउने कुरा हो। यो राजनीतिक विषयलाई यहीँ छोडेर म चाहिँ हेमन्त शर्माज्यूलाई चाहिँ सोध्न चाहन्छु, अहिलेको यो आइपिएलमा तपाईँलाई सबैभन्दा
एनपिएल दादा, एनपिएल
सरी अहिलेको एनपिएलमा तपाईँलाई सबैभन्दा मनपर्ने खेलाडीको?
दुई तिनजना रोहित पौडेल एकदमै वास्तवमा मजा आउने के, उसको इन्ट्री हुने बित्तिकै खेल्नलाई छिरे जस्तो एउटा आत्मविश्वास, त्यो मजा। करण केसीको उपस्थिति पनि नेपाली खेलाडीहरू कुरा गर्दैछु है।
ओके, म चस्मा खोल्छु।
अनि आजको हकबाट गुलसन झाको पनि
अनि
हो,
एउटा मजा, भले त्यो 101-2 रनको टार्गेट छ नि, इन्टरटेनमेन्ट दिन लामो 20 मिनट गीत चाहिन्न के, 4 मिनटको गीत पनि काफी हुन्छ भने जस्तै आज सानो थियो टार्गेट, तर इन्टरटेन थियो नि त मजाको। मलाई यी दुई तिनजना खेलाडीहरूले प्रभाव पारिरहेका छन् होइन, अन्य विदेशी खेलाडीहरू पनि छन्
तपाईँले यसो भनिरहँदाखेरि चाहिँ तपाईँले दिपुलाई बिर्सनु हुँदैन
होइन,
हो।
होइन, टाइगर हो, टाइगर हो।
दिपेन्द्र सिंह एरीको मजा छ होइन, अब त्यो
र अर्को चाहिँ फेरि स्वयं
सोमपाल कामीको पनि नाम लिनु पर्यो।
ली होइन
रन नभन्दा स्वयं कुशल भुर्तेल भाइ जति दुखी हुनुहुन्छ नि त्योभन्दा बढी दुखी म छु कि। कुशल पनि मलाई एकदम मनपर्ने खेलाडी हो होइन। अब सन्दीपको कुरै नगरौँ, सन्दीपको पनि अब टिम अलिकति ब्यालेन्स मिलिराखेको छैन, तर अहिले चाहिँ हाम्रो अनिल शाहको टिम चाहिँ खतरा देखिराखेको छ होइन।
आरिफहरू सबै राम्रो खेलिरहेछन्, कुशल मल्ल होइन, सबै भाइहरू एकदमै राम्रो खेलेका छन्। अझ माइनर
पहिले दाइको चाहिँ स्पेसल को को हुनुहुन्छ?
होइन, मेरो स्पेसल भनेको त मेरो सबैभन्दा चाहिँ मलाई अनुशासित लाग्ने खेलाडी त मलाई विनोद भण्डारी हो। सबैभन्दा मेहनती, अनुशासित, कुल लाग्ने, अनि मैले अरूबाट पनि सुनेको, अरू खेलाडीबाट पनि सुनेको, अहिले पनि एकदम मेहनत गर्ने होइन विनोद भण्डारी, जो अहिले सुदूरपश्चिमबाटै खेलिराख्नु भएको छ होइन। तर अहिलेको अब युवाहरूमा त अब म दिपु, कुशल होइन, दुइटै कुशल, अब सन्दीप त सन्दीप नै भइहाल्नुभयो। अब हाम्रो क्याप साप त अब क्याप सापै अब हाम्रो लुम्बिनीकै पनि हुनुभयो रोहित होइन। मैले अघि पनि भने उहाँको चाहिँ उहाँ म एकदम रिकी पोन्टिङले हाने जस्तो देख्छु, घरिघरि सचिन तेन्दुलकर हाने जस्तो आज एउटा यस्तो सिक्स हान्नुभयो होइन रोहितले। अब त्यहाँ कमेन्टेटरले पनि एकदमै चाहिँ प्रशंसा गरिराख्नु भएको थियो होइन। त्यस्तो विलक्षण प्रतिभा एकदमै चाहिँ त्यसो भए हुनाले मलाई सबै मनपर्छ।
नयाँ भाइ विपिन शर्माको
अब बलर हजुर
तपाईँले भन्नुभयो यो विनोद भण्डारीको कुरा निकाल्नुभयो होइन, तपाईँ आइपिएललाई पनि धेरै फलो गर्नुहुन्छ, यो
एनपिएललाई
आइपिएलको कुरा भने
आइपिएललाई पनि अगाडि तपाईँले भन्नुभयो होइन, आइपिएललाई धेरै फलो गर्नुहुन्छ किनभने विनोद भण्डारीको जर्सी नम्बर पनि 7 छ होइन।
आइपिएल पनि गर्छु, एनपिएल पनि गर्छु, बिग बास पनि गर्छु, सबै गर्छु हजुर।
अनि चेन्नई सुपर किङ्सका एउटा प्लेयर हुनुहुन्छ जो वर्ल्डभरि एकदमै फेमस हुनुहुन्छ धोनी होइन, उहाँको पनि जर्सी नम्बर 7 छ।
महेन्द्र सिंह,
धोनीको के अरे झलक त्यो विनोद भण्डारीमा देख्नुहुन्छ तपाईँ?
त्यति मात्रै होइन CR7 पनि हो अझ उहाँको।
होइन, यस्तो छ, अब विकेट किपर पनि भएको हिसाबले उस्तै उस्तै देखिन्छ, कुल कुल देखिन्छ विनोद होइन। त्यो हिसाबमा मैले भने हो। अब मैले खास उहाँको व्यवहारको कुरा पनि गर्दैछु है, फेरि मैले खेल मात्रै भनिराखेको छैन। अब प्रतिभा सँगसँगै चाहिँ मान्छेको व्यवहार पनि हुनुपर्छ भन्ने कुरा, अनुशासन पनि हुनुपर्छ भन्ने कुरामा यो आएको हो। तथापि अहिले चाहिँ मलाई चाहिँ सबै खेलाडीहरू मनपर्छ र अहिले चाहिँ सबैभन्दा मन परेको चाहिँ मलाई एउटै टिम हो, त्यो भनेको एनपिएल।
किनभने यहाँ अब भेदभाव गर्नु भएन, यो चाहिँ गाह्रो रहेछ है दाइ, बरु विदेशी खेलाडीसँग नेपाली।
होइन, यस्तो त हामी त कलाकार हो होइन, हामीलाई जुन क्लबले बोलायो माया गर्यो त्यही क्लबमा जाने हो होइन। तर आफू चाहिँ लुम्बिनीको भएको हुनाले लुम्बिनीलाई अलिक खोजिदिए हुन्थ्यो भन्ने लागेको थियो। अहिलेसम्म त्यो लुम्बिनीकोसँग कताबाट सम्पर्कमा पुग्न सकिन्छ त्यो मेसै नपाएर रुमलिराखेको छ। तर कर्णालीले चाहिँ हामीलाई एकदम सम्मान दिएको छ, माया गरेको छ
गेन्द्रजीले सुरुमै तपाईँलाई बोलाउनु भयो,
मैले आज तपाईँलाई कर्णालीको उसमा जाँदाखेरि पनि एकदमै चेयरअप गरिरहेको देखिरहेको थिएँ होइन, म त्यहाँ पनि गएको थिएँ।
हो। अनि कफी खुवायो। अनि
अनि
कफी खुवाएर
कर्णालीसँग चाहिँ आबद्ध हुनुको एउटा कारण बताउन, केले चाहिँ कर्णालीमा ताने तपाईँ?
होइन, कर्णालीको यसो छ, पहिलो कुरो चाहिँ मैले समग्र अब यस्तै गरी हजुरको चाहिँ सपोर्ट गर्दै जाँदा कहाँ रोज्छस् भन्यो भने, जस्तो सात प्रदेशमा तैँले कुन प्रदेश रोज्छस् भन्यो भने म कर्णाली रोज्छु।
चिसापानीको माछा पनि हो कि
त्यसका विभिन्न कारणहरू छ। कर्णालीमा अथाह चाहिँ सम्भावना भएर पनि त्यहाँको प्राकृतिक, त्यहाँको धार्मिक होइन, त्यहाँको ऐतिहासिक महत्त्वका हरेक कुराहरू भएर पनि कर्णालीको विकासको हिसाबले जसरी पछाडि परेको छ, त्यस कारणले गर्दाखेरि पनि मैले कर्णालीलाई सपोर्ट गरेँ एक नम्बर।
जडीबुटी।
अर्को चाहिँ अब हाम्रो गेन्द्र घिमिरेजी मेरो साथी हो, हामी पहिलेदेखिको साथी, सात प्रदेश पनि उहाँसँगै घुमेको होइन।
सात प्रदेश पनि घुमेको सतरङ्गी।
उहाँले कल गरेर यस्तो हामी यस्तो यस्तो गर्न लागेका छौँ, सपोर्ट गर्नुपर्छ भन्नुभयो। त्यो त खुसीको कुरा हो। अनि म अब यो लोगो सार्वजनिकदेखि लिएर हरेक कार्यक्रममा म सहभागी पनि भएँ, त्यस हिसाबमा पनि कर्णालीसँग नजिक भएको हो। तर मेरो लागि सातै प्रदेश बराबर हो, सबै खेलाडी बराबर हो। तर कहिलेकाहीँ जसले सम्झे त्यहीँ जाँदाखेरि अब भोक लागेको बेला हुन्छ, अब हेमन्त शर्मा घरमा गएर खाना खाएँ भने अब हाम्रो श्याम सैद रसालजी रिसाउनु हुँदैन कि उहाँले पनि खाना बोलाउनु पऱ्यो होइन। कुरा त्यसो हो क्या।
कस्तो मजाको त।
इक्जाम्पल
अनि बिहानीको लास्ट, बिहानीको चाहिँ स्पेसल खेलाडीहरू
दाइ अब
एनपिएललाई लिएर बाबाले भन्नुभएको जस्तै मेरो पनि टिम एनपिएल नै हो। एनपिएलको ट्रफी जुन टिमले उचाले पनि यो नेपालको जित हुनेछ, समग्र नेपाली क्रिकेटको जित हुनेछ, त्यसमा नै म निकै नै खुसी छु।
मैले यस्तै भन्न खोजेको थिएँ, कस्तो मिलेन कि।
होइन, त्यो अहिले हामी लगभग सबै नेपालीको कमन कुरा नै हो, सबै नेपालीले भन्न खोज्नुहुने कुरा नै हो।
त्यही हो।
त्यही हो।
हामी निकै नै हर्षित छौँ जुन हिसाबले एनपिएलले एउटा प्लेटफर्म दिएको छ, नयाँ खेलाडीहरू अथवा पुरानै खेलाडीहरूलाई पनि एउटा प्लेटफर्मको सृजना गरेको छ र नेपाली क्रिकेटलाई जुन स्तरमा पुर्याएको छ त्यसलाई लिएर म निकै नै खुसी छु र फेरि पनि म टिम एनपिएल हो।
ओके, हस्,
एउटा क्वेसन तपाईँलाई नि, जस्तै तपाईँ राजनीतिमा पनि आबद्ध हुनुहुन्छ होइन, अब एउटा
राजनीति अब छोडिदिउँ कि
आज क्रिकेट छ, आज क्रिकेट छ।
क्वेसन मात्रै यता ग्राउन्डमा पनि हेर्न आउनुभएको छ होइन, जुन प्रकारको एउटा एनपिएललाई क्रिकेटमा एउटा क्रेज देखाएको छ होइन, अब चाहिँ यसलाई झन् थप विकास गर्नका लागि, थप अन्तर्राष्ट्रिय लेभलमा चाहिँ एउटा प्रचार प्रसार गर्नका लागि चाहिँ राज्यलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिने प्रश्न रहेछ।
फर्स्ट अफ अल मलाई त के लाग्छ भने नेपालमा बाबाले अघि जसरी एकदमै कम नाम लिनुभयो नि, साङ्गीतिक क्षेत्रमा भविष्य अथवा एक हिसाबले लामो के भन्छ दौडको खेलाडी भन्ने हिसाबले, त्यसरी नै यो खेल क्षेत्रमा पनि सायद धेरै पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चालाई साँच्चीकै मोटिभेट गर्नुभएको छ त। वाइ किन यो मोटिभेसन आइरहेको छैन भन्दाखेरि चाहिँ त्यसमा कहीँ कतै हाम्रो राज्य पनि चुकेको छ भन्ने कुरामा म विश्वास गर्छु। किनभने खेलाडीलाई एक हिसाबले खेलाडीको इकोनोमिक कुराहरूदेखि लिएर अथवा उहाँहरूको खेल स्तरको गुणस्तरको विकासका लागि चाहिने कुराहरू होइन, त्यो इक्विपमेन्ट्सहरूदेखि लिएर यो सबै कुराहरूमा चाहिँ राज्यले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र फेरि पनि क्रिकेट मात्र होइन, अन्य अन्य खेलहरू पनि, फुटबल, भलिबल, अरू विभिन्न खेलहरू नेपालमा खेलिने खेलहरू, ती खेलमा चाहिँ खेलाडीहरूलाई नै प्रोत्साहन गर्नको लागि चाहिँ राज्यले भूमिका खेल्नुपर्छ र त्यसको लागि पक्कै पनि खेलाडीहरूलाई एउटा आर्थिक रूपमा पनि एउटा हौसला प्रदान गर्ने खालको स्यालेरी नै भनौँ न होइन, यसलाई त्यो स्यालेरी पनि राज्यले हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको क्रिकेटमा भौतिक संरचना जस्तै स्टेडियमको चाहिँ कतिको खाँचो छ?
एकदम एकदम हजुरले एकदम मैले भन्न लागेको कुरा, मैले छुटाउने कुरा नै उहाँले भन्दैन हुँदो रहेछ होइन। मैले यो कुरा पनि जोड्न नै लागेको थिएँ। स्टेडियमका कुराहरू होस्, यो स्टेडियम मैले यो प्र्याक्टिस र उहाँहरूको खेलाडीको खेलको उन्नतिको लागि, खेलाडीको खेलको गुणस्तरको उन्नतिको लागि चाहिने जति पनि इक्विपमेन्ट्सहरू हुन्छन् होइन, उहाँहरूको त्यो अब क्रिकेटमा हेलमेटदेखि लिएर एउटा भनौँ न बलदेखि लिएर ब्याटदेखि लिएर यी सासाना कुरामा अझ अहिले त कति सानो सानो बच्चाहरूमा पनि क्रिकेटप्रतिको रुचि बढेको छ, फुटबलप्रतिको रुचि बढेको छ, त्यो देखेर मलाई निकै खुसी लाग्छ। अघि भर्खर पनि म अर्पित कार्की भन्ने भाइ हुनुहुन्छ कर्णालीको, उहाँलाई 4 वर्षको भाइ, उहाँलाई भेटेर आएँ।
4 वर्षको
उहाँको मैले खेल पनि हेरेको छु टोखाको ग्राउन्डमा, उहाँको खेल हेर्ने मैले मौका पनि पाएँ, मेरो भाइलाई पनि खेल्न लगेको बेलामा चाहिँ। अब उहाँहरू जस्ता भर्खरै भनौँ न 4 वर्ष भनेको त कति कलिलो उमेर हो नि त। त्यो उमेरमा पनि क्रिकेटप्रतिको रुचि चासो लिएर अरू देशका विभिन्न ठाउँमा अर्पित कार्की जस्ता धेरै बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी अब हामीले एउटा सक्षम खेलाडी बनाउन सक्छौँ, उहाँहरूलाई कसरी इन्टरनेसनल एरेनामा नै चिराउने खालको खेलाडी बनाउन सक्छौँ भन्नेतिर चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ। त्यसको लागि इक्विपमेन्टका कुराहरू, स्टेडियमका कुराहरू र आर्थिक कुराहरू पनि जोडिन्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समयमा छ नि एउटा थोरै थोरै कुराकानी गरिहाल्नु, जोडिहाल्यो होइन। अहिले एनपिएलमा एकदमै सांसददेखि लिएर इन्टरटेनमेन्ट फिल्डका एकदमै एक्टर एक्ट्रेसहरूदेखि लिएर त्यसै गरी बच्चादेखि लिएर वृद्धसम्मका सम्पूर्ण फ्यानहरू चाहिँ एकदमै सपोर्टिभ छन् होइन। यसले चाहिँ आगामी दिनमा चाहिँ क्रिकेटलाई कस्तो प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, एकदम। हजुरले भन्नुभयो जस्तै क्रिकेट भनेको चाहिँ यो हाम्रो एनपिएल भनेको चाहिँ यो हाम्रो समग्र नेपालीको भइसक्यो के। एनपिएल भन्ने बित्तिकै यो हामीलाई नेपालीलाई नै माया लाग्ने खालको एउटा नेपालीको एनपिएल हो है भन्ने हामीलाई जुन भावना आइसक्यो होइन। अब त्यसमा अब उहाँहरू पनि सेलिब्रेटी नै हुनुहुन्छ होइन, म सेलिब्रेटीकै छेउमा बसेर बोल्दैछु। आज उहाँहरू आएर क्रिकेट स्टेडियममा आउनु अथवा अरू विभिन्न क्लबहरूको ब्रान्ड एम्बेसडर्सहरूको पनि मैले इन्स्टाग्राम पोस्टहरूदेखि लिएर सबै कुराहरू देखिरहेको छु, अथवा इन्टरटेनमेन्ट सेक्टरमा चाहे त्यो हुन्छ नि सिङ सङलाई लिएर किन नहोस्, यी सबै कुरामा विभिन्न कला साहित्य सबै क्षेत्रका मान्छेहरू, अझ राजनीतिज्ञ सबै क्षेत्रका मान्छेहरूलाई चाहिँ एउटा समेटेर एउटा अझ यो एउटा युनिटीको भाव लिएर हामी नेपाली क्रिकेटलाई चाहिँ समर्थन गर्न आएका हौँ है भन्ने एउटा युनाइटेड भाव पनि दिएको छ। त्यसलाई लिएर पनि म निकै नै खुसी छु।
यति राम्रो मिठो बोल्नुहुन्छ, यदि तपाईँ प्रधानमन्त्री हुनुभयो बेला कुनै दिन होइन भयो भने क्रिकेट क्षेत्रमा सबैभन्दा पहिले सुधार गर्ने पक्ष चाहिँ के देख्नुहुन्छ त?
फ्लड लाइट हालिदिन्छु।
अनि मैले
फ्लड लाइट छैन, पत्रकारहरूलाई बेग्लै चाहिँ एउटा बक्स बनाइदिने बस्नलाई होइन, बहिनीले होइन
त्यो भन्नु
उहाँको लागि हो
बक्स बनाइदिने, पहिलो काम त्यही है।
यही दुइटा हो। ओके, हस् हस्, thank you, thank you दाइ।
हो, पहिलो काम त्यो नै हो।
नमस्ते।